केही वर्ष अगाडि सुदूरपश्चिमका पहाडी जिल्लामा मात्र मनाइने रनपुतला नाच आजभोलि तराईतिर पनि मनाइन थालेको छ। गाउँघरमा नारीले फरिया, रातो चौबन्दी र सेतो पटुकाको फेरो हातमा समाएर सामूहिक रूपमा पंक्तिबद्ध भएर विरहका गीत गाउँदै नाच्दा सुदूर पहाडका बस्तीमा बेग्लै रौनकता छाउने गर्छ। यो नाचसँग राजा घ्याम्पोकी छोरी रनमैयाको विवाह मधेसमा गर्दा सर्पको टोकाइबाट मृत्यु भएको किंवदन्ती जोडिन्छ। इच्छा विपरीत विवाह गराएकी रनमैयाले मृत्युपूर्व मधेसमा हुने गर्मी, त्यहाँका सर्प बिच्छीको डरबारे दुखेसो पोख्दै बुबालाई खबर पठाएकी थिइन्। पछि त्यही कारणले मृत्यु भएको खबरले पुत्री शोकमा परेका राजाले छोरीको सम्झना स्वरूप पुतला खेल लगाएका थिए। कालान्तरमा उनै छोरीको नामबाट रनपुतला नाच सुरु भएको लोकविश्वास रहँदै आएको छ।
अछामका एकजना राजा थिए रे, जो कि घ्यारो घाम्पा नाम गरेका एकजना राजा थिए। अनि उनको चाहिँ सन्तानको नाममा एउटा छोरी थिइन्, अनि तिनको नाम चाहिँ रनकला मैया थियो। उनको निधन भइसकेपछि अनि राजाले अनि उनका ती बोलेका शब्दहरूलाई स्मरण गर्छन्। अनि यो गीतको माध्यमबाट फेरि चाहिँ यो पीडाहरू पोख्ने अनि आफ्नो मनलाई हल्का गर्ने यो क्रम चल्दै गयो चल्दै गयो। प्रत्येक वर्ष यो क्रम हुँदै जाँदा फेरि पछि गएर एउटा परम्परा, यो संस्कृति बन्न गयो।
पुतला नाच बझाङ, बाजुरा र अछाममा विशेष रूपमा मनाइन्छ भने अछाम सिमाना जोडिएका डोटीका क्षेत्रमा पनि खेल्ने चलन छ। परम्परागत रूपमा चल्दै आएको पुतला पर्व पछिल्लो समयमा सुदूरपश्चिमेलीका छोरीसँग भेट गराउने तथा सुदूरको पहिचानको पर्वको रूपमा प्रचार प्रसार हुँदै आएको छ।
यसमा हामीले यो दिदी बहिनीकै यो कथा बिथा सिमटेर हामीले चाहिँ बहिनीहरूकै पीडाको गीत गाएर हामीले यसलाई 4-5 दिनसम्म खेलेर अनि हामी यिनलाई पठाइदिन्छौँ। पन्देराकै पाटी मुनि रन पुतला जगाउन आया रन पुता।
पुरानो पुस्तासँगै यो नाच समेत हराउने चिन्ता पनि बढेको छ। पछिल्लो समय निकै कम गाउँमा मात्र यसलाई खेल्ने गरिन्छ। मेला महोत्सव तथा सार्वजनिक कार्यक्रममा छिटपुट रूपमा यो नाच प्रदर्शन गर्ने गरिएको छ। पछिल्लो समयमा भने नयाँ पुस्तामा यो संस्कृति हस्तान्तरण हुन सकेको छैन।
तर अहिलेका युवाहरूमा यो आफ्नो संस्कृति परम्परा चाहिँ प्रति चाहिँ केही त्यस्तो चासो देखिएन। तर चाहिँ अब नयाँ ढङ्गले उनीहरू नाचगानतिर, खानपिनतिर बढी आकर्षण भइरहेका छन्। के अरे छोरीबेटीहरूलाई यसमा बोलाउने, खेलाउने र यो परम्पराहरू सिकाउँदै यसलाई पुस्तान्तरण गर्ने उद्देश्य त हाम्रो हो। आफ्नो संस्कृति परम्पराप्रति कसैलाई पनि माया छैन अहिलेको समयमा। त्यसैले हामीलाई त्यो चाहिँ अलिकति डर छ, लोप हुन्छ कि भन्ने डर चाहिँ छ।
यो नाचमा काल्पनिक दुलहा दुलहीको बिहे गराई रमाइलो गरिन्छ। विशेष गरी महिलाले सानो कपडाको पुतला बनाई दुलहा दुलहीको बिहे गर्ने प्रचलन रहेको छ। विशेष गरी सुदूरका पहाडी जिल्लाहरूमा यो पर्व मनाउँदा बसाइँ सरेर तराई गएका पहाडी समुदायले पनि यो पर्व मनाउँदै आएका छन्। कैलालीको धनगढी, चौमाला, टिकापुर, बौनिया र कञ्चनपुरको कृष्णपुर, गुलरिया, बेलौरी लगायतका क्षेत्रमा रनपुतला नाच खेलिने गरिन्छ।
जौ जौ मास जौगेडी लेख्याको, जौ मास जौगेडी लेख्याको, बाँसुली चान पुराई रैग टोपी धर, बाज्याकी सौरडी लाइगई धनहर।
पछिल्लो पुस्तामा भने रणपुतलाप्रति त्यति रुचि देखिएको छैन। पश्चिमा संस्कृतिको प्रभावले नयाँ पुस्ता प्रभावित हुँदा अन्य संस्कृति झैँ रणपुतला पनि सङ्कटमा पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।